गर्छ नै भने जनताले गर्छ।
यहाँ किन यसो गर्छौ भनेर गरेर हामीले त्यो केटीलाई सपोर्ट दिएर।
आएर घरभित्रै आएर गोली हान्दाखेरि हामीलाई पनि डर हुन्छ नि सर, छिमेकीमा भइसकेपछि।
त्यसका आमाज्यूका दुलाले आएर हेर्नु जगल्टा लुत्ने, अब नछुने ठाउँमा पनि छोएर लतार्ने, घिसार्ने, भित्र बाहिर गराउने।
दर्शकवृन्द नमस्कार। मायादेवी टेलिभिजन हेरेर बस्नुभएका सबैलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो मायादेवी अनलाइनको युट्युब च्यानल मायादेवी टिभीमा। दर्शकवृन्द, खास गरी शुक्रबार राति कपिलवस्तुको वाणगंगा नगरपालिका वडा नम्बर 4 कुबेरापुरमा जुन रहस्यमय तरिकाले चाहिँ हत्या भएको छ र त्यो हत्या अहिलेसम्म रहस्यमय छ। हत्या भएको झन्डै 3 दिन बितिसक्दा समेत हत्यारा अझै पत्ता लाग्न सकेको छैन। प्रहरीले अनुसन्धान जारी राखेको छ र यो हत्या रहस्यमय भएको र यो हत्याको हत्यारालाई चाहिँ कारबाहीको माग गर्दै गाउँलेहरू र जुन अनिता पौडेलका आफन्तजनहरूले यसको चाहिँ विरोध गर्दै आउनुभएको छ र उहाँहरूले हत्यारालाई चाहिँ छिटै पक्राउ गर्नुपर्छ भन्ने माग गर्नुभएको छ। र त्यसै क्रममा आज इलाका प्रहरी कार्यालय पिपरामा गाउँलेहरू, जुन कुबेरापुरका गाउँलेहरू र माइती पक्ष र विभिन्न उहाँका समर्थकहरूले अहिले इलाका प्रहरी कार्यालय पिपरा घेराउ गर्नुभएको छ। हत्यारालाई छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो पक्राउ गर्नुपर्छ भन्ने उहाँहरूको माग छ। र हत्या जुन आफैमा रहस्यमय तरिकाबाट भएको छ, पाहुना भनी दुईजना व्यक्तिभित्र छिरेको र ती व्यक्तिले मध्यरातमा शुक्रबार राति झन्डै 11:30-12 बजेको अवधिमा चाहिँ हत्या गरेको र त्यो विभत्स हत्या भइसके पछाडि अहिले अनिता पौडेलको शव बुटवलको शव गृहमा राखिएको छ। अहिलेसम्म पोस्टमार्टम भएको छैन र प्रहरीले गोलीकाण्डबाट हत्या भएको हो कि अथवा अन्य विभिन्न किसिमका चाहिँ हतियारको प्रयोग गरेर हत्या गरेको, यो पनि आफैमा रहस्यमय छ। यसको पनि अहिलेसम्म तथ्य सत्य बाहिर आएको छैन र प्रहरी अनुसन्धानकै क्रममा छ। र आज अनिता पौडेलका समर्थकहरू जुन इलाका प्रहरी कार्यालय पिपरामा आउनुभएको छ, उहाँहरूलाई हामी के माग गर्नको लागि यहाँ आउनुभएको हो र हत्यारालाई चाहिँ सार्वजनिक गर्ने तपाईँहरूको माग हो कि होइन भनेर सोध्ने प्रयास गरेका छौँ।
उसको के थियो भने पहिले देखाउन अब हामीले त बिहा गरेको पनि राम्रोसित भोज खाइयो होइन, भोज पनि खाइयो, राम्रोसित एकदम बिहा गरेका हुन् हेर्नुहोस्। त्यहाँपछि त्यसका नन्दको घर बिग्रियो, माइतैमा बसी दुईटी नन्दको घर बिग्रेको क्या, तिनीहरूले पनि देख्न नमाग्ने त्यसलाई। अनि त्यो गर्दाखेरि त्यसको आमाज्यूको दुलाहा चाहिँ बामादीको थियो, त्यहाँबाट 10 वर्ष जेल बस्यो। 10 वर्ष जेल बस्दा गरे नि त्यसकी दुलाई पनि त्यहीँ बसी, 3 बहिनी भए। अब जहाँसम्म छोरीले गरे जस्तो व्यवहार आमा बुहारीले गरेको नहुने रहेछ कसैले आमालाई के। त्यो गर्दाखेरि हेर्नुहोस् त्यहाँबाट के गर्यो भने त्यसलाई हेला गर्न थाले। हामी त दैला छौँ, डिया चढाउने, भैँसी चराउने, बाख्रा चराउने एकै ठाउँ हो कि हेर्नु। त्यो गर्दाखेरि त्यसो गरे, त्यसलाई हेला गरे, हेला गर्दा गर्दै पिट्न थाले। त्यसका आमाज्यूका दुलाले आएर हेर्नु जगल्टा लुत्ने, अब नछुने ठाउँमा पनि छोएर लतार्ने, घिसार्ने, भित्र बाहिर गराउने, तरन्डी निक्ले यहाँ बस्नै पाउनुहोस् भन्ने त्यस्तो गर्यो कि त्यसले। त्यो गर्दाखेरि हेर्नु त्यसलाई सबभन्दा त्यसका आमाज्यूका दुईजनालाई अनि त्यो दुलाहा पर्नेलाई यिनलाई हाम्रो माग छ हेर्नु महिलाको छरछिमेकीको, तिनलाई पचाउने, एकदम पचाउने
जुन यो हत्या भएको छ नि, यो हत्यालाई चाहिँ तपाईँहरूले कसरी हेर्नुभएको छ? जुन 3 महिनादेखि चाहिँ एकजना मान्छे घरमा आइरहेको भन्ने पनि छ,
हत्या। हजुर त्यो त यस्तो हेर्नुहोस्, उसले षड्यन्त्र गरेर पठाइरहेछ नि, कसरी हो त्यसको बुझ हालिमाली। अब हामी छौँ त्यसको जिम्मामा, तैँले यसरी हामी आफ्नो मान्छे भनेर उसलाई लौङ्लीलाई फोन गराउने, उसको सिम निकालेर त्यो अनिताको सिम निकालेर फोन गराउने, उसको सिम नदिने, उसलाई त टेलिभिजनले थाहा दिने भयो नि उसको सिमबाट चल्दाखेरि त। त्यहाँबाट त्यही अनिताको नामबाट सिम निकालेर हेर्नुहोस्, त्यहाँबाट ऊ त्यो मार्ने चाहिँले उसको सिम नामबाट ऊ गरा त्यो फोन गराउने उर्ने गरो हेर्नु।
जस्तो तपाईँले नजिकै छु भन्नुभयो, अनिताको बारेमा पनि तपाईँलाई थाहा छ।
हजुर
जुन प्रकारले चाहिँ त्यस दिन जुन घटना घटेको छ, त्यो घटना घट्दा तपाईँलाई त्यसै राति थाहा भयो कि पछि थाहा भयो?
हामीलाई राति थाहा भएन सर, अब 11 बजे राति थियो होइन, 11-12 बजेको टाइममा हामी त अब एकदम मस्त सुतिया थियौँ। हामीले अर्को दिन गएर हेर्दाखेरि हेर्नु थालामा भात छ, मासु छ। हामीले तिनी मान्छे आएको पनि देखेनौँ सर होइन। हामीले पहिला देखाउन आउँथ्यो भन्थ्यो, हामीलाई थाहा भएन है त्यो सर। हामी नजिक छौँ तर हामीलाई थाहा भएन, आएको पनि देखेनौँ। त्यो मान्छे कस्तो थियो, कालो थियो कि गोरो थियो कि डल्लो थियो कि अर्को थियो कि त्यो हामीले थाहा पाएनौँ सर। नथाहा पाएको हाम्रा सामान्य अनिता भन्ने मान्छे एकदम साधारण केटी हो, त्यसलाई त्यस्तो भन्ने कसैले अहिलेसम्म कसैले चुकाउन सकेको थिएन सर। लोनले छोडेको अहिले 5-6 वर्ष भयो। यति सङ्घर्ष गरेर त्यसले गर्छु, मलाई बाबा आमाले दिएको घर हो, म बस्छु खान्छु भनेर समाजले जा माइत बस, तँलाई मार्छ कि के गर्छ भन्दा नि म बस्दिनँ, मेरो बुवा आमाले दिएको घर हो, म यहीँ बस्छु यहीँ खान्छु, यही ठाउँ मैले छोड्दिनँ, मेरा छिमेकले गर्दा म, मेरा यो समाजले गर्दा म यहीँ बस्छु, मलाई एकदम छिमेकले मलाई उ दिनुभएछ, आधार दिनुभएछ भनेर त्यहीँ बसिरहेको थिएँ सर।
जस्तो दुला चाहिँ विदेश भएको कुरा भनौँ, इन्डिया बस्ने र इन्डियाको सरकारी जागिरे भन्ने पनि छ र कान्छी श्रीमती विवाह गरेर बसेको भन्ने छ, यसको बारेमा थाहा छ तपाईँलाई?
हजुर हजुर। अब कान्छी श्रीमती त त्यही हेलार्नी सिलसिलामा हेर्नुहोस् लिएर गयो रहेछ होइन, लिएर गएछ अरे, छोरी पनि पाएको छ अरे, हामीले त्यो देखेका छैनौँ। उनलाई यहीँ अब यहीँ नजिकै केटी यहीँ नजिकै कि हो अरे, बोटगाउँ कता कि हो होइन। अब त्यो ल छ अनि थाहा छ सर, हामीले देखेका छैनौँ होइन। लान्न ल छ, छोरी पाएको छ अरे, त्यो सामान पनि आएर लिएर आएर लुछ आयो कि बिहा नगर्दै त्यसले आएर त्यो केटी पनि आएर लुछि के त्यसलाई।
भनेपछि घरायसी विवाह त लामो समयदेखि थियो उहाँहरू बिच।
ए भयो 6-7 वर्षै भयो सर, 6-7 वर्ष भयो सर।
भनेपछि
हाल त बिहा गरेको देखि भोजसम्म हामीले खायौँ हेर्नुहोस्। त्यो केटी त्यहाँ एकै ठाउँ हामीले गाई चराउने, बाख्रा चराउने, त्यही भैँसी चराउने सब कुरा देख्यौँ नि सर हामीले त।
अब जस्तो केटा पक्षको चाहिँ माग के रहन्थ्यो र केटी पक्षले चाहिँ के माग गर्नुहुन्थ्यो? त्यहाँ चाहिँ किचलो चाहिँ खास गरी घरको के रहन्थ्यो, कारण के हो?
अब घरको त खास त त्यही आमाजु र त्यही त्यो भिनाजु पर्नीबाट कचलो निक्लिएको छ, यसलाई निकाल, यो रन्डी हो, यसलाई निकाल भन्ने, खालि यसलाई मार्ने यसलाई मार्ने भन्ने जतिखेर त्यही धम्की भइरहने त्यसलाई। अब लौ मार भनेर अब अदालतमा पनि त्यो मुद्दा परिरहेछ सर। सबै कुराको त्यो त एकदम घरबाट बाहिरबाट पीडितले होइन, त्यो घरकै पीडितले त्यो त्यस्तो नराम्री केटी पनि होइन, त्यसलाई कसैले अहिलेसम्म चुकाउन सक्दैन सर, त्यस्तै खालकी केटी हो।
अब अन्तिममा तपाईँहरूको चाहिँ माग के छ?
हाम्रो माग त त्यही छ, त्यसका पचाउने त्यसलाई, अनि त्यो भिनाजुला भिनाजुका दुईजना, अनि त्यो केटो जो दुला हो त्यसलाई मार्ने त मार्ने भइहाल्यो, त्यो त भाडामा आएको भयो। जस्तै हामीले के बाँझो खन्न ल्याउँछौँ, मजुरामा ल्याउँछौँ नि सर, हो कि होइन? मजुरामा लिएर यो खन भने त हामी त बेलुकी त पैसा दिएर पठाउँछौँ त्यसलाई, हो त्यस्तै खालको हो त्यो मार्ने। तर खास हतियार यिनै तिनजना हुन्, यिनलाई पचाउने हो सर, हामी त एकदम पचाउने हो सर, यिनलाई पचाउनै चाहन्छौँ हामी त।
यिनैले लुकाछन् त हतियारलाई, यिनैले लुकाछन्।
यिनैले लुकाछन् हतियार, यिनै लुकाछन्, तैँले यसो गर सिम, यो भिनाजु त पहिलेको हतियार हो, यो मार उजो हो, त्यही भएर यसले तैँले यहाँ सिमबाट यसको आफ्नो सिम चलाइस् भने टेलिकमले थाहा पाउँछ, अनि अनिताको नामबाट सिम निकालेर त्यहाँबाट बल्ल उसको गएपछि थाहा हुन्न तँलाई भनेर त्यहाँसम्म गरेर यसले अनिताको नामबाट सिम चलाएको छ हेर्नुहोस्।
यो त बाहिर बुझ्नेलाई चाहिँ थाहा भएको हो, यिनै हुन् हतियार।
अस्ति न बर्थडेमा आएर पनि अरे आथ्यो र अरे आफ्नो फोटो छैन त्यो मार्ने मान्छेले, अम्ला मात्रै हेर्नु, अरूका साराका फोटा छन् हेर्नुहोस् है सर।
यति अमला मात्रै राखेको
त्यस्तोसम्म गराएको छन् सबै यही त्यो दिदी र आमाज्यूको र दिदी भिनाजुको कारण हो सर।
तेरो बुढोले बर्थडे मनाएको छोरीको भनेर पठाएको भनेर आएर
यहाँ भित्र छन् कि नै तिनीहरू?
यहीँ छन्, त्यसलाई त बाहिर आयो भने त मार्ने हो, जनताले मार्ने हो, बुझ्न, खुनको बदला खुनले लिने हो, त्यसलाई बाहिर आयो भने त मार्ने हो जनता उठेर।
खुनको बदला खुन्ने। अब प्रशासनले गर्नुहुन्छ भने गर्नुहुन्छ, गर्नुहुन्न भने हामीलाई दिन पर्यो, हामीले जे गर्नु पर्छ।
कि प्रशासनले हामीलाई दिन पर्यो सर।
हामीले यसलाई छोड्नेवाला छैन।
प्रशासनले सुन्नुहोस्,
हामीले यो तिनवटा देखुन बेगर अरू कोही हुँदै होइन। यो हामीले त हेर्नु
प्रशासनले गर्छ भने गर्छ, नै भने जनताले गर्छ, जनताले गर्छ।
यहाँहरूले पहिल्यै पनि बेसरी उ गरेको यो महिलालाई हामीले दिनदिनै यहाँ पिट्ने कुट्ने लुच्ने गरेर हामीले दिनदिनै यस्तै मिटिङ गरेर किन यसो गर्छौ भनेर गरेर हामीले त्यो केटीलाई सपोर्ट दिएर उसलाई मार्न नसकेर यिनीहरू घर छोडेर हिँडेको मान्छे हो पहिला पनि।
हामीलाईसम्म डर भएको छ सर। पहिला मार्न नसकेर घर छोडेर हिँडे, हामी आँखामा छौँ सर।
त्यहाँदेखि यिनीहरू घरमा आएनन्।
हामीलाईसम्म भोलि आउन यो खतरा हामीलाईसम्म छ कि त सबै यहाँ त्यहाँ वरिपरिको छिमेकीलाई प्रशासनले दिन्छ, हामीलाई सुरक्षा दिन्छ, नै भने तिनलाई पचाउनै पर्छ। हामीलाई त हाम्रो यही छ जनताको माझ।
यस्तो आएर घरमै घरभित्रै आएर गोली हान्दाखेरि हामीलाई पनि डर हुन्छ नि सर, छिमेकमा भइसकेपछि।
त्यो बिचरा त्यस्तो नानी बाबुको त्यस्तो छ, होराइजनमा पिउन काम गरी गरी त्यसले बिचरा कसरी पढाइछ छोराछोरी, अर्काका गुमुत छोरी छोरी पटक पटक त्यसको छलफल हुने।
अर्काका गुम सोरेर बिचरा चाक धोएर त्यसले पैसा कमाएर बच्चा पालिएकी बिचरा।
अघि पछि त्यसको आमाजु दिदी पनि आएर मेरो सम्पत्ति हो, मेरो सम्पत्तिमा हकदाब गरिस् रन्डी बाजी भन्ने, त्यस्तो भइसकेपछि त्यो आमाजु दिदी पनि आएको हुनुपर्छ नि सर। पटक पटक छर छिमेकमा ओइ दिदी बहिनी हो तपाईँहरूले देख्नुभयो कि नै, आइराख्ने मान्छे हो कि बल्लै आएर त्यसो गरेको हो कि, तपाईँहरूलाई त थाहा होला भनेर यत्रो 3-4 दिनसम्म हामी त अनिताको घर घेरा हालेर बस्यौँ, अहिलेसम्म हामीले त्यसलाई देखेको छैनौँ कस्तो छ भन्ने।
अझै आएको छैनन्?
नै हामीले देखेको छैनौँ सर, अहिलेसम्म देखेको छैनौँ हामीले त्यसको कोही, त्यसको घरतिरको आफन्त भन्ने को अरू दिदीबहिनीले देख्नुभयो होला, कोही आएको छैन।
घरमा आएकै छैन, दुनियाँ संसार आएर हेरेर गएछ,
तर अस्पतालमा आएको हो भन्ने थियो नि, अस्पतालमा चाहिँ लास हेर्नको लागि आएको भन्ने।
खै हामीले थाहा पाएनौँ सर अस्पतालमा आएको भए, अस्पतालमा आएको भए पनि घरमा पनि यत्रो दिदीबहिनी सबै त अस्पतालमा त गएको थिएन नि, घरमा त आउनुपर्छ नि एकपटक होइन।
आएकै छैनन् सर।
मेरो भदा बहिनी कता छन्, पटक पटक आइराख्ने मान्छे हो कि अहिले आयो कि भनेर त्यसले यस्तो हेर्न पर्ने।
राति आएर क्यार्ने, दिउँसो त मारिहाल्छन् नि, दिउँसो त मारिहाल्छन्।
त्यो मान्छे एकपटक आउँदाखेरि के हो कसो हो नानी भन्दाखेरि पटक पटक नानीले पनि भन्ने कि त्यो मान्छेले हाम्रो बाबासँग पनि फोन गराउँथ्यो, अनि कसरी भयो अनि त यस्तो यो मान्छे किन आउँछ भन्दाखेरि होइन त्यस्तो शङ्का गर्ने खालको दाइ हुनुहुन्न, हाम्रो बुढाले सामान पठाउनु भएको त्यसको हातमा, मेरै बुढाले फोन नम्बर त्यो साथीलाई दिएको भएर त्यसरी कन्ट्याक्ट गराएर हाम्रो 2.5-3 महिना भयो दाइ आउनु थालेको भनेर अनिताकै मुखबाट सुनेका मान्छे छन् नि यहाँ।
एकदम सोझी केटी हो।
त्यस्तो मान्छे होराइजनमा पिउन काम गर्ने मान्छे हो कि सर त्यो।
भनेपछि अब जस्तो अहिले जुन प्रहरीले अनुसन्धान गरेको छ, तपाईँहरूको चाहिँ दावा चाहिँ घर परिवारकै कारणले गर्दाखेरि हत्या भएको भन्ने छ।
हाम्रो 100मा 100 त्यही छ सर, 100मा 100।
एकदम घर
त्यो मान्छे जुन उसको बुढाको अनिताको बुढाको कन्ट्याक्ट सम्पर्कमा भएर बल्ल आवत जावत गर्न थालेको हामीले देखेको सब 100मा 100।
त्यो बुढाले हो जाली
यदि उसको बुढालाई खारखेर पार्ने भने उसैको बुढाको मुखबाट मान्छे पनि चिन्छ, पत्ता पत्ता पनि लाग्छ, हामीलाई यही डाउट छ सब।
बुढो भन्दा अझै दिदी भिनाजु, दिदी भिनाजु अझै भिनाजु छ बढी।
त्यो त्यस्तो भइसकेपछि दिदी भिनाजु किन नआउने त्यति बुटोलको मान्छे?
हेर्नुहोस् लीला गरेका हुन् हेर्नु।
बुटोलको मान्छे त आफ्नो भाइको घरमा के भयो कसो भयो भने त हामी जति जे जे भयो भने जान सक्छौँ नि सर, त्यो आउन सक्दिनँ र त्यहाँबाट।
दिदी भिनाजुले हेर्नुहोस् घर गराउने भनेर गरेको त्यो बिचले
जस्तो त्यस दिन चाहिँ हत्या गर्ने राति चाहिँ बर्थडे मनाउन आएको भन्ने, दुईजना चाहिँ आइरहन्थे भन्ने, त्यो के हो?
नाटक
मेरो बर्थडे हो भनेर आएको थियो अरे, अनि त्यो दिन तौलियाबाट कागज आएको थियो अरे, कागज आइसकेपछि
होइन होइन भिना कहाँ त्यसैले दियो अर्कालासित पठाएको छ।
हामीले सुनेको कि हामी यति टाढा छौँ नि त, त्यो घरमा भएको त अब त्यो कागज देखाउन लैसकेपछि अनि दिदी यो कागज हेरिदिनु न मलाई आज तौलियाबाट कागज आएको रहेछ भन्दाखेरि रोक है मेरो दोकानमा कस्टमर आयो एकैछिन रोक अनिता भनेर त्यो कागज हातमा समातेर बसिरहेको थियो अरे। अनि 7:30 7:45 बिचमा त्यो मान्छे भित्र पसेको अरे, सधैँ एक्लै आउँदो अरे, त्यो दिन दुईजना आएको थियो अरे बाइकमा।
त्यही हो।
अनि रोक अनिता ल्याउ के कता गएर भनेको त होइन दिदी मेरो घरमा अङ्कल दाइ आउनुभयो अरे, पाहुना आउनुभयो अरे, बुटोलको दाइ आउनुभयो अरे भनेर नानीले मम्मी हिँड्नुहोस् बुटोलको अङ्कलले बोलाएको बोलाइ गर्नुभयो तपाईँलाई भनेर नानीले डराएर आएपछि भोलि पढौँला है दिदी म उहाँ दाइलाई चाहिँ देखाउँछु कागज भन्दै निस्केर गएकी अरे। त्यहाँदेखि भाउजूले मैले एकैचोटि 12 बजे लास्ट देखेँ, मैले अरू केही पनि सुनिनँ भन्नुहुन्छ। उहाँको पनि सानोतिनो पसल छ अब यताउता, अब पाहुना आइसकेपछि भित्र अनि अनिताले बाहिर कुर्सी हालेर बस्न खोज्दै थियो अरे, अनि होइन चिसो छ भित्रै बसौँला भन्दै त्यो मान्छे चाहिँ भित्र गएको अरे है। अनि केक र फ्रुटी लिएको थियो अरे, नानीहरूले त्यही खाएका हुन् रे। अनि आधी किलो मासु वल्लो ट्याङ्कीबाट काटेर आधी किलो मासु अनिताले भनेर गएको, अनिताको छोरीले आएर आधी किलो मासु लिएर गइगयो अरे। अनि त्यसपछि हामीले त अब उयो रे भन्ने मात्रै सुन्यो, अल्तिर पल्तिर भएको मान्छे अब यस्तो। अनि केक खाइसकेपछि नानीहरूले भात केही पनि खाएका छैनन् रे, त्यत्तिकै सुत्यौँ भन्थे नानीले पनि।
अब के खाएको र पल्टेको त्यस्तो
अब केक खाएपछि अब बिचरा बेहोस। अनि एकैचोटि अनिताले आइया भनेको चाहिँ सुनेको हो रे अब 11:30बाट 11:45 बजेसम्म। अनि त्यो टाइममा आइया भनिसकेपछि के भयो कसो भयो भनेर बिचरा भाडामा बस्छिन्, एउटा सुत्केरी छिन्। अनि त्यो सुत्केरीले यस्तो सुनिछिन्, अनि कसलाई के भयो र आइया भनेको, ए बुढो उठ्नुहोस् न के भएछ भनेर बुढोले हतार हतार उठेर चुक्कल खोल्दाखेरि बाहिरबाट चुक्कल लगाइदिएको भएछ।
चुका लगाइदिएछ त्यो डाकाले।
उता सटरमा एउटी आमा बस्नुहुन्छ, उहाँलाई पनि चुक्कल लगाइदिएको भएछ है बाहिरबाट। अनि उहाँ आमाले सटर खोलेर यता झ्याल खोलेर छिमेकीलाई बोलाउनु भएछ, 12 बजे कोही पनि बोलेन। अनि सटर खोलेर भित्रबाट आएर निस्केर चुक्कल खोलिदिनु, अनि आउँदा बित्तिकै गेटमा ड्याम्मै त्यो मान्छेसँग ठोक्किनु भएछ। अनि के भयो र कसले हो आया भनेको भन्दाखेरि भित्र हेर्न जानुहोस् त को मान्छे आएछ भनेर त्यो मान्छे आएर एउटाले बाइक स्टार्ट गर्दै थियो अरे, एउटा चाहिँ ठोक्केछ। अनि वल्लो घरको बहिनीलाई पनि ढोका खोलिदिनु भएछ। ढोका खोलिदिइसकेपछि के भयो र भन्दै किचनमा जाँदाखेरि अनि त चाहिँ यस्तो घोसकिएको त्यस्तो देख्दाखेरि म त आत्तिएर दिदी मैले पेन्टी मात्रै लगाएको थिएँ, म ओर चौपारीसम्म यताबाट एक मुठी छाम्रा टिपेर त्यसलाई फाल्छु, यताबाट छाम्रा टिपेर त्यसलाई फाल्छु गर्दाखेरि म एक्लै त्यो बाट चौपारीसम्म म गएँ दिदी। म त एकदम के भयो के भयो त्यति बेला कोही पनि नै, अँध्यारो छ। त्यही अनि त्यसो गर्दा गर्दै मान्छे बटुल्दा बटुल्दै त्यति बेला भयो। अनि एकैचोटि त अब त्यो मान्छे भाग्यो। अब कहाँ बाइकमा हिँड्ने, त्यस्तो मारेर हिँड्ने मान्छेले भेटाउन सक्छ र?
जस्तै साँझै 7 बजेको समयमा आएको मान्छे राति 12 बजीसम्म त भित्रै बसिया रहेछ।
अनि भाइले भाडामा बस्ने भाइले चाबी लगाउनु लाग्नु भएको थियो अरे। अनि 10 बजेतिर चाबी लगाउनु लाग्दाखेरि होइन भाइ चाबी नलगाउनु, हामी जाने हो, हामीले लाउँछौँ ढोका, अहिले पछि लाउँछन्, चाबी नलाउनु है हामी जाने हो भन्थ्यो अरे।
भनेपछि कुरा पनि गरेको रहेछ त्यसले।
त्यो भाइसँग कुरा गरेर अनि चाबी लाउँदाखेरि चाबी नलाउनु हामी जाने हो।
सधैँ यसो गरेर आउँथ्यो अरे कि सर, यो पनि यस्तो लाउने, यो पनि यसो गराउने, अनि त्यहाँबाट यहाँ मास्क लाउने, त्यहाँबाट यसो घौटी परेर
मास्क लाएर आउँथ्यो अरे।
अनि त्यो बर्थडेमा आउँदा पनि उसले अब मुखै नदेखाएको रहेछ, बर्थडेको फोटो अनिताको मोबाइलमा एउटा पनि नाइ।
हिँड्थ्यो अरे आउँदाखेरि। कहिले छाडो अनुहार गराएन अरे
नाना अङ्कललाई देखेको थियो नानी बर्थडेमा कस्तो हुनुभयो, फोटो किन नखिचेको भन्दा अङ्कल फोटो खिच्ने ठाउँमै आउनु भएन, बुढी औँठाले यस्तरी टिका मात्रै लगाइदिनु भयो मलाई, फोटो खिच्ने ठाउँमै आउनु भएन भन्थे। हामीले त फोटो पनि देखेनौँ। अब हामी जाँदाखेरि अब पुलिसहरूले मोबाइल
त्यसले त कस्तो गर भन्नुहुन्छ भने सर,
तपाईँहरूलाई चाहिँ केही भन्नु भएन? जस्तो 3 महिनासम्म आउँदा यसरी आउनुहुन्छ भनेर केही चाहिँ उहाँले चाहिँ जानकारी गर्नुभएको थिएन?
अब स्टाफहरूलाई उता स्कुल जाने सर, बिहान 9 बजे दुगुर्चे बिचरा, त्यहाँबाट बेलुकी अब 5 बजे 4 बजे आउँछ होइन।
अब स्टाफलाई थाहा होला, घरको ओल्तिर पोल्तिरको दिदीबहिनी नजिककोलाई थाहा होला।
अब कोही दिदीबहिनीसित मिल्ने समय भएन त्यसको। अब त्यही दिन पनि शुक्रबार पनि बिचरा आइछे, यति गोबी पत्ताकोपी काटेर बाटामा ढाकेर राखेकी कपडा धोइछे, मेरो काम धेरै छ भनेर आइरहेछ उहाँबाट नि सर।
बर्थडे त घरको छोरीको नै, त्यो आएको मान्छेको। अनि त्यो नानीले अङ्कल नानीले अङ्कल तपाईँले पनि केक खानु न भन्दा होइन नानी हामी त धन्नै खाएर आएको, तिमीहरूको लागि भनेर ल्याइदिएको भन्दा त्यसले एक गाँस केक खाएन अरे कि त्यसले, त्यो नानीले मात्रै दिएको अरे त्यो केक।
त्यहाँबाट त्यस्तो गर्दा त्यसलाई दिदीबहिनीसित गएर बस्ने त्यसको फुर्सद हुने थिएन के सर। बच्चाहरूको अब गर्न चाँडै जान पर्यो हेर्नुहोस्। त्यो गर्दाखेरि त्यसलाई हेर्नुहोस् यही घरका परिवारका दबाबले हो, तर त्यसलाई कस्तो गरा भन्नुहुन्छ भने यो भिनाजुले हेर्नुहोस्, जब बिरालाले मुसो खेलाउँछ नि त्यस्तै खेलाएर उरेर मार्न पठाएको छ हेर्नुहोस्।
उसलाई त थाहा थियो के हालेर ल्याएको भन्ने होइन, कसरी ल्याएको भन्ने, उसले त किन खाएपछि यस्तो हुन्छ भन्ने उसलाई थाहा छ नि। सब परिवारको चलखेल हो भन्छौँ हामीले, सब परिवारको हात छ यसमा, यसको घर परिवारको हात छ यसमा।
बिरालाले मुसो खेलाए झैँ के, बिरालाले मुसो भेटायो भने धेरै बेर खेलाउँछ नि सर, झट्ट मार्दिन नि, कति बेर खेलाएर त्यसलाई कता जान्छ के गर्छ कसो गर्छ भनेर सर बिरालाले मुसो खेलाए झैँ खेलाएर मार्न पठाएको छ हेर्नुहोस्। त्यसलाई बिचरा त्यस्तो त्यसलाई त्यसको गल्ती, त्यसलाई यताउति हिँड्ले कसैसित त्यस्तो लसपस गरियोली भन्ने छँदै छैन सर। त्यसको एकदम गल्ती हामी छरछिमेकलाई थाहा छ नि यो केटी कस्ती छे, विश्वासमा परी बिचरा।
त्यो त विश्वासमा पऱ्यो के, मैले तेरो बुढासित मिलाइदिन्छु।
अहिले यो चाहिँ तपाईँहरूको जस्तो यति धेरै आउनु भएको छ नि, माग के हो? भित्र छन् तिनीहरू,
हाम्रो त्यही पचाउने,
माग त त्यसलाई अब कस्तो त्यसले कस्तो चलखेल गरेर त्यसलाई त्यस्तो गराइरहेछ, त्यसलाई छिटोभन्दा छिटो समात्न पर्यो।
फाँसी दिएर मार्छ
भित्र छन् भन्ने थाहा पाउनु भएको छ?
खै अब 1 बजी आउनुभएको त भित्र छ भन्ने थाहा छ, हामीले त अब देखिए छैन, अब छ भित्र।
एउटा सर, एउटा मार्ने मान्छे आएको छैन, जो गोली चलाएर हानो नि त्यो आएको छैन, यिनी दुईटा भित्र छन्।
तिनलाई कबुली छ, त्यसलाई बोलाउँछन्।
त्यसलाई पनि यिनलाई खारेपछि यिनलाई सोह्र लाएपछि सर त्यसले पनि त्यसलाई मगाउँछ।
यसले भनेको हुनपर्छ के, यसले भनेको हुनपर्छ, यसले भन्छ।
तिनजनालाई एकदम कि जन्मकैद कि फाँसी सर। हामीले त यो त माग्नै पर्छ सर, हामी यही भनेर आएको छौँ सर।
हो हो हो, सब यिनीहरूको हात छ, सब परिवारको हात बिना यति काम भएकै छैन।
हामी गाउँ जनता यिनलाई पचाउनै पर्छ,
प्रहरीले के भन्छ? प्रहरीमा बुझ्नुभयो भित्र?
खै अब हिजो बाटोमा यसो भेट भएको हुँदैछ, तपाईँहरू हल्ला नगर्नुहोस्, अब यहाँभित्र कुरा हुन्छ भन्छन्, हामीलाई केही पनि थाहा छैन।
हामीलाई जानै दिएन प्रहरीले। प्रशासनले केही गर्ला भोलि बिहान दुई चार वर्ष थुनेर छोड्दिन पाइन्न। निर्मलाको हत्याकाण्डमा चाहिँ हुनै सक्दिन सर, यो हुनै सक्दिन सर, हुनै सक्दिन।
हुनै पाउन्न।
यो प्रशासनले के गर्छ हेरौँ हामी, 10 वर्ष हेर्छौँ हामीले जनताले।
आज के गर्नुहुन्छ दिनभरि तपाईँहरूको? अब कति घन्टा बस्नु?
हामी दिनभरि बस्छौँ सर, दिनभरि भोलि पनि आउँछौँ हामी, भोलि पनि आउँछौँ सर।
यहाँ प्रशासनले के उत्तर दिनुहुन्छ, हामी त्यहाँसम्म हामी बस्छौँ।
जब प्रशासनले डाटा बनाउन, यसको जन्म कैद भनेर डाटा बनाउन, तबसम्म हामीले लास पनि जलाउन दिन्नौँ सर, हामीले लास पनि जलाउन दिन्नौँ सर, बुझ्नुभयो?
जबसम्म हामीले अपराधी पत्ता लगाउन लास चलाउन दिन्नौँ।
अपराधी पत्ता लाउनै पर्छ, यिनलाई जन्म कैद गराउनु पर्छ।
दर्शक महानुभाव, तपाईँको बिचमा हामी राखिसकेका छौँ जुन अनिता पौडेलको शुक्रबार राति रहस्यमय तरिकाले हत्या भएको छ र त्यो हत्यारालाई छिटोभन्दा छिटो चाहिँ कारबाहीको माग गर्दै अहिले गाउँले दिदीबहिनीहरू, अनिताका आफन्तहरू चाहिँ अहिले इलाका प्रहरी कार्यालय पिपराको चाहिँ यो परिवेशमा हुनुहुन्छ र सयौँको सङ्ख्यामा महिलाहरू आउनुभएको छ, विभिन्न अधिकार कर्मीहरू आउनुभएको छ भने हत्यारालाई छिटोभन्दा छिटो सार्वजनिक गर्न माग गर्नुभएको छ र हत्यारालाई चाहिँ जन्मकैदको सजाय पनि दिनुपर्छ भनेर चाहिँ समस्त गाउँलेहरूको माग रहेको छ। तपाईँको बिचमा एकपटक यो दृश्य चाहिँ देखाउन चाहन्छौँ।
यही हामीलाई भोलि पनि त्यही गराउँछ।
अब त यो त जेल लाग्यो नि त भयो के।
जेनमारा हो यो पहिल्यैदेखिको जेनमारा हो। यसले जेन मारेर 10 वर्ष जेल बसेर आएको हो सर। यो अहिले पनि मारेछ, यो
दुनियाँलाई लुटेर मारेर अनि जेल खाएर आएर बाँचेर आयो।
जेल खाएर आएको, यो त एकदम जेनमारा हो। यसलाई पचाउनै पर्छ सर, पचाउनै पर्छ यसलाई। पचाउने जो हाम्रो माग यही छ यसलाई।
घुस खाएर यो हुने काम केही पनि होइन, त्यसले घुस खुवाउँछु भने नि घुस खुवाएर यत्रो 3 दिन 4 दिनसम्म आउन पर्छ।
यहाँ पडोसी पडोसीले त भन्छ नि आएर यो गल्ती भएछ यसले यो।